फेरि बिग्रियो मुना र चन्द्रेको सम्बन्ध, के अब मुना र चन्द्रेको विवाह हुन्छ होला त? आउनुहोस् आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। विमल भन्ने व्यक्ति सहरबाट चन्द्रेको घरमा आएका थिए। त्यतिकैमा त्यहाँ विमलले मुनालाई बाटोमा भेटेपछि विमलले मुनाको बाटो छेक्दै अन्जु तिमी त यहाँ पो छौ भन्दै गर्दा चन्द्रेले देखेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रे विमल भएको ठाउँमा आएर उसको नाम अन्जु होइन, उसको नाम त मुना हो भन्दै गर्दा मुना राधा कृष्ण यो सबै उसको पछिल्लो नाम हो, उसलाई त मैले अन्जु भनेर मात्र चिनेको छु भनेपछि चन्द्रेले तपाईलाई मुनाको नाम अन्जु हो भनेर कसरी थाहा पाउनु भयो भन्दै चन्द्रेले विमललाई प्रश्न गरेका हुन्छन्। अनि त्यहाँबाट तपाईको दाइ कहाँ छ भन्दै विमल शिवलाई भेट्न भनेर चन्द्रेको घरमा गएका हुन्छन्। अनि त्यहाँबाट चन्द्रे मुना भएको ठाउँमा गएर त्यो विमल तिम्रो को हो, विमल र तिम्रो सम्बन्ध के हो भन्दै चन्द्रेले मुनामाथि प्रश्न गरेपछि मुना त्यहाँबाट चन्द्रेको प्रश्नको उत्तर नदिकन आफ्नो घरतर्फ लागेकी हुन्छिन्। अनि त्यहाँबाट चन्द्रे मुनाको बुवा भएको ठाउँमा गएर मुनाको पहिले नै अर्को केटा रहेछ, किन तपाईहरूले मलाई दिन्छु भनेर झुक्क्याउनु भयो, तपाईहरू सबै मिलेर मलाई फसाउनु खोज्नु भएको रहेछ भन्दै चन्द्रेले मुनाको बुवालाई प्रश्न गरेपछि मुनाको बुवाले चन्द्रेलाई सम्झाउन खोज्दाखेरि यता चन्द्रे भने धेरै नै रिसाइरहेका हुन्छन्। अनि त्यहाँबाट चन्द्रे र मुनाको बुवाको झगडा पर्न खोजेपछि मुनाले त्यहाँबाट आफ्नो बुवालाई घरतर्फ लगेर गएकी हुन्छिन्। के फेरि चन्द्रे र मुनाको सम्बन्ध बिग्रेकै हो त भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।